देशको ऊर्जा क्षेत्रकै कायापलट गर्न सक्ने योजना हो बूढीगण्डकी। विगतका सरकारहरूले यो आयोजना बनाउने आँट देखाएनन्। अहिलेको सरकारले बनाउँछ कि भन्ने धेरैको आशा छ। वैशाख 28 गते अर्थमन्त्री स्वर्णिम वाग्लेले यो आयोजनालाई महँगो तर विशेष आयोजना भनेका छन्।
ऐन बनाइहाल्नुपर्ने अवस्थामा छ, ताकि अहिलेको बजेटलाई पनि त्यसले सहयोग गरोस् र यो हाम्रो सीमित सार्वजनिक वित्तको एन्भेलोपभन्दा बाहिर गएर पनि हामीले खरबौँ रुपियाँ चाहिँ परिचालन गर्न सकौँ।
जलविद्युत मात्र निकाल्ने हो भने बूढीगण्डकी आयोजनाबाट फाइदा हुन्न। पर्यटन, सहरी विकास लगायतका समग्र विषय जोडेर नयाँ मोडल बनाउनु पर्ने भनेका छन्। सुशीला कार्की सरकारले बूढीगण्डकी आयोजना बनाउने मोडालिटी स्वीकृत गरिसकेको छ। अहिलेसम्म आयोजनाबाट बिजुली मात्र निकाल्ने गरी कुरा अघि बढेको छ। यो बेलामा अर्थमन्त्रीको नयाँ धारणाले आयोजनाप्रति कौतूहल जन्माएको छ। बालेन सरकारले छिट्टै बूढीगण्डकी आयोजना शिलान्यास गर्ला कि भन्ने आशा बढेका बेला अर्थमन्त्रीको भनाइले आयोजना झन अन्यलमा पर्ने त होइन? के बालेन सरकार अघिल्लो सरकारको स्वीकृत गरेको मोडालिटी अनुसार बूढीगण्डकी आयोजना बनाउन तयार छैनन्? बूढीगण्डकीबारे सरकार के सोचिरहेको छ? बूढीगण्डकी बनाउन चाहन्छ कि चाहँदैन? बनाउने हो भने कसरी बनाउँछ? आजको भिडियोमा बताउनेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पहिला बूढीगण्डकीबारे अर्थमन्त्रीको भनाइ के हो भन्ने बारे कुरा गरौँ।
यसलाई खालि विद्युत निकाल्ने आयोजना मात्र होइन, यसलाई टुक्र्याएर ड्याम, त्यहाँको त्यो फेवातालभन्दा 15 गुणा ठुलो हुने तलाउ अथवा लेक लगायत ती डाँडाकाँडामा गर्न सकिने नयाँ सहरीकरण का विषयहरूलाई टुक्र्याएर यता विद्युत उत्पादनलाई अर्को अंशका रूपमा हेरेर एउटा विशिष्ट मोडलबाट चाहिँ यसलाई भायबल बनाउन सकिने किसिमले अगाडि जाउँ भन्ने नै छ।
उनले बूढीगण्डकीबारे दुईवटा कुरा भनेका छन्। पहिलो, बूढीगण्डकी आयोजना महँगो छ। निजी क्षेत्रले 1 मेगावाट बिजुली 18 देखि 22 करोडसम्ममा उत्पादन गरिरहेका छन्। तर बूढीगण्डकीमा 1 मेगावाट उत्पादन गर्न 40 देखि 50 करोड रुपियाँसम्म लाग्न सक्छ। त्यसैले बूढीगण्डकीबाट बिजुली मात्र निकालेर फाइदा छैन। दोस्रो, बूढीगण्डकी आयोजना बनाउनै पर्ने विशेष आयोजना हो। विद्युत उत्पादनसँगै त्यहाँ पर्यटनको ठूलो सम्भावना छ। नयाँ सहरहरू बन्न सक्छन्। त्यसले आर्थिक गतिविधि बढाएर बूढीगण्डकी आयोजनालाई सम्भाव्य अर्थात् भायाबल बनाउन सक्छ। त्यसैले बूढीगण्डकीलाई कसरी भायाबल बनाउन सकिन्छ भन्ने विषयमा हामी छलफलका लागि खुल्ला छौँ। फागुन 18 गते सुशीला कार्की सरकारले बूढीगण्डकी आयोजनाको लगानी मोडालिटी पारित गरेको थियो। त्यो मोडालिटी भनेको बिजुली निकाल्ने मात्र मोडालिटी हो। सरकारले अहिलेसम्म बूढीगण्डकी आयोजनालाई बिजुली उत्पादन बाहेक अर्को ढङ्गबाट हेरेको छैन। स्वीकृत मोडालिटी अनुसार बूढीगण्डकी बनाउन 30% इक्विटी अर्थात् सो पुँजी र 70% ऋण लिइनेछ। त्यसअनुसार करिब 2 खर्ब 84 अर्ब रुपियाँ ऋण लिनुपर्छ। 1 खर्ब 50 अर्ब रुपियाँ विदेशी ऋणदाता र दातृ निकायबाट सहुलियतपूर्ण ऋण लिइनेछ। 1 खर्ब 4 अर्ब रुपियाँ चाहिँ नेपालकै ब्याङ्कहरूबाट ऋण लिइन्छ। 30 अर्ब रुपियाँ ऊर्जा बन्ड जारी गरेर सर्वसाधारणबाट ऋण लिइन्छ। तर सरकारले मोडलभन्दा बाहिरबाट पनि बूढीगण्डकी आयोजनालाई हेरेको देखिन्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले हालै बूढीगण्डकी आयोजनाका विषयमा ऊर्जा मन्त्रालय, राष्ट्रिय योजना आयोग, बूढीगण्डकी जलविद्युत कम्पनी, प्रभावित क्षेत्रका जनप्रतिनिधि लगायतसँग पटक पटक छलफल गरेका थिए। त्यो छलफलमा बूढीगण्डकीलाई बहुउद्देशीय आयोजना बनाउनु पर्ने कुरा उठेको थियो। तर कस्तो बनाउने भन्ने बारे खाका बनिसकेको छैन। अर्थमन्त्रीसँग छलफलमा बसेका बूढीगण्डकी कम्पनीका सीईओ अरुण रजौरियाका अनुसार बूढीगण्डकीको एकीकृत मास्टर प्लान बनाउने कुरा भएको छ। बूढीगण्डकी आयोजना बनाउँदा फेवातालभन्दा 14 गुणा ठूलो जलाशय बन्नेछ। त्यसको लम्बाइ करिब 40 किलोमिटर हुनेछ। त्यो जलाशय बाहिर चक्रपथ र व्यवस्थित सहरहरू बनाउन सकिने सम्भावना छ। जलाशय वरपर होटल, रेस्टुरेन्ट र रिसोर्टहरू सञ्चालन हुन सक्छन्। जलाशयमा माछा पालनको सम्भावना हुन्छ। त्यसैले राष्ट्रिय योजना आयोगको नेतृत्वमा ऊर्जा, भौतिक पूर्वाधार, पर्यटन, भूमि व्यवस्था आदि सरोकारवाला मन्त्रालयको छलफलबाट एकीकृत मास्टर प्लान बनाउने सहमति भएको छ। यद्यपि छलफलले पूर्णता पाइसकेको छैन। अर्थमन्त्री निकट स्रोतका अनुसार बूढीगण्डकी आयोजनाबारे जेठ 15 गते बजेटमा केही विशेष घोषणा हुन सक्छ। बूढीगण्डकी आयोजना सन् 1928मा सुरु गर्ने तयारी छ। त्यसअघि सम्पूर्ण तयारीका काम सक्ने गरी बजेटमा केही घोषणा हुन सक्छ।
हालका अर्थमन्त्री स्वर्णिम वाग्ले बूढीगण्डकीसँग केही साइनो जोडिएकै मान्छे हुन्। उनको पुर्ख्यौली गाउँ गोर्खाको बुङकोट बूढीगण्डकी आयोजनाको प्रभावित क्षेत्रमै पर्छ। यसअघि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा 2073 सालमा पनि बूढीगण्डकीका विषयमा केही काम गरेका थिए। 2072 सालमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा बूढीगण्डकी आयोजना निर्माणको जिम्मा चीनको चाइना गेजुवा ग्रुप अफ कम्पनीलाई दिएको थियो। प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेपछि बालुवाटारमा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले गेजुवाका प्रतिनिधिसँग बूढीगण्डकी आयोजना बनाउने बारे समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। प्रचण्डले राजीनामा दिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भए। तर प्रचण्ड सरकारले गरेको निर्णयको स्वामित्व देउवाले लिएनन्। उनले चिनिया कम्पनीसँगको सम्झौता खारेज गरिदिए अनि बूढीगण्डकी आयोजना स्वदेशी लगानीमा नै बनाउने विषयमा अध्ययन गर्न योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा समिति बनाए, जुन समितिमा त्यति बेला विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका कुलमान घिसिङ पनि सदस्य थिए। स्वर्णिम नेतृत्वको समितिले त्यति बेलै निष्कर्ष निकालेको थियो, बूढीगण्डकी आयोजना विद्युत उत्पादनका लागि मात्र सम्भाव्य छैन। यसलाई सम्भाव्य बनाउने हो भने सरकारले ठूलो रकम क्षतिपूर्ति गर्नुपर्छ। अर्थात् बूढीगण्डकी प्रोजेक्टलाई भायाबल बनाउन सरकारले भायाबिलिटी ग्याप फन्डिङ VGF गर्नुपर्छ। आयोजनाका लागि चाहिने जग्गाको मुआब्जा र पुनर्वासको खर्च सरकारले बेहोर्नुपर्ने उनको सुझाव थियो। त्यो भनेको करिब 94 अर्ब रुपियाँ हाराहारी थियो। स्वर्णिमले दिएको प्रतिवेदन सिंहदरबारकै दराजमा थन्किएको एक दशक पुग्यो। अहिले उनी आफै बूढीगण्डकी आयोजना निर्माणको नेतृत्व गर्ने ठाउँमा छन्। यसपटक राज्यको ढुकुटी आफ्नै हातमा रहेका बेला उनले VGF बापत सरकारले 94 अर्ब रुपियाँ दिने कुरा उठाएनन्। बरु बूढीगण्डकीबाट हुने सबै खालको लाभलाई एकीकृत गरेर आयोजना सम्भाव्य बनाउने मोडलको प्रस्ताव गरेका छन्। हामीले बूढीगण्डकी आयोजना महँगो छ भनेर त भन्यौँ, तर किन महँगो छ त? जलाशययुक्त आयोजनामा जलाशयका लागि धेरै जमिन अधिग्रहण गर्नुपर्ने हुन्छ। जग्गा अधिग्रहण गर्दा जग्गा धनीलाई मुआब्जा दिनुपर्छ, बस्ती उठाउनु पर्यो भने पुनर्वास गराउनुपर्छ, जीविकोपार्जन लगायतका पुनर्स्थापनाको लागि सपोर्ट गर्नुपर्छ। त्यही कारण जलाशययुक्त आयोजना रन अफ the river भन्दा महँगो नै हुन्छ। बूढीगण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको भएकाले यसका लागि पानी स्टोर गर्न धेरै जग्गा आवश्यक पर्छ। बूढीगण्डकी आयोजनाले गोरखा र धादिङतिरका गरी करिब 60,000 रोपनी जग्गा अधिग्रहण गरेको छ, जसमा आरुघाट र खहरे जस्ता बजार क्षेत्र समेत पर्छ। बजार क्षेत्रको जग्गा अन्यत्रको भन्दा महँगो हुने भएकाले बढी मुआब्जा पनि दिनु परेको छ। आयोजनाले अहिलेसम्म करिब 50,000 रोपनी जग्गा अधिग्रहण गरेको छ। जग्गा अधिग्रहणमा मात्र करिब 43 अर्ब रुपियाँ खर्च गरिसकेको छ। 3560 घरधुरी पूर्ण विस्थापित हुने भएकाले उनीहरूको पुनर्वासका लागि पनि ठूलो रकम खर्च हुन्छ। नेपालमा जलाशययुक्त आयोजना धेरै कम छ। एउटा कुलेखानी जलविद्युत आयोजना हो, जसको 3वटा प्रोजेक्टबाट 100 मेगावाट हाराहारी बिजुली उत्पादन हुन्छ। अर्को हाल निर्माणाधीन अवस्थामा रहेको तनहु हाइड्रो हो। तनहु हाइड्रो जम्मा 140 मेगावाट क्षमताको हो। बूढीगण्डकी त यसको झन्डै 10 गुणा ठुलो बन्दैछ। महँगो हुँदाहुँदै बूढीगण्डकी आयोजना बनाउनै पर्ने बाध्यता के छ त? किनकि नेपालसँग जलाशययुक्त आयोजना धेरै छैन। माथि नै भन्यौँ, अहिलेसम्म हामीसँग भएको जलाशययुक्त आयोजना कुलेखानी मात्र हो, तनहु हाइड्रो बनेकै छैन। अरू केही अर्ध जलाशययुक्त आयोजना छन्। पछिल्लो समय नेपालमा विद्युत आयोजनाहरू धेरै बनिरहेका छन्, तर जलाशययुक्त आयोजनाहरू धेरै छैनन्। रन अफ the river आयोजनाले वर्षायाममा नदी ठूलो भएका बेला क्षमता अनुसार नै बिजुली निकाल्छन्। त्यसैले वर्षायाममा नेपाललाई बिजुली फालाफाल हुन्छ। तर हिउँद लागेपछि नदीमा पानी घट्दै जान्छ र विद्युत आयोजनाको क्षमता पनि घट्दै जान्छ। त्यसैले हामीलाई हिउँदयाममा धेरै बिजुली चाहिन्छ। अहिले पनि हिउँदयामको बिजुलीको माग भारतबाट किनेर पुरा गर्दै आएका छौँ। नेपालको आवश्यकता भनेको रन अफ the river आयोजनासँगै जलाशययुक्त आयोजना पनि हो, जुन आवश्यकता बूढीगण्डकीले पुरा गर्छ। बूढीगण्डकी आयोजना तयार भएपछि मात्र हिउँदमा भारतको बिजुलीको निर्भरता हट्छ। जलाशययुक्त आयोजनाको कुरा गर्दा बूढीगण्डकी जस्तो ठूलो र सम्भाव्य परियोजना धेरै छैनन्। अरू केही आयोजना छन् तर बूढीगण्डकी भन्दा साना छन्। उदाहरणका रूपमा माथिल्लो अरुण र दुधकोशीलाई लिन सकिन्छ। सङ्खुवासभाको माथिल्लो अरुण अर्ध जलाशययुक्त आयोजना हो। यसको क्षमता 1063 मेगावाट छ। यसको लागत 2 खर्ब 14 अर्ब अनुमान छ। अर्को हो खोटाङको दुधकोशी जलविद्युत आयोजना। यसको क्षमता 670 मेगावाट छ।
यसको लागत 2 अर्ब 20 करोड रुपियाँ रहेको छ। दुधकोशी आयोजनाको राम्रो पक्ष भनेको यहाँ प्रभावित घरधुरी संख्या कम छ। खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुका गरी 3139 घरधुरी प्रभावित हुनेछन्, जसमध्ये पूर्ण विस्थापित हुने घरधुरी त जम्मा 238 परिवार मात्र छ भने आंशिक रूपमा प्रभावित हुनेको संख्या 2901 रहेको छ। आयोजनाका लागि करिब 30,000 रोपनी जग्गा अधिग्रहण गर्नुपर्नेछ। पूर्ण विस्थापित घरधुरी कम भएकाले यसको पुनर्वास र पुनर्स्थापनामा बूढीगण्डकीको तुलनामा धेरै कम पैसा लाग्छ। तर माथिल्लो अरुण, दुधकोशी र बूढीगण्डकीमा आकाश जमिनको फरक छ। एक त बूढीगण्डकी आयोजना माथिल्लो अरुण र दुधकोशी भन्दा बढी बिजुली निकाल्ने आयोजना हो। बूढीगण्डकी आयोजनाको अर्को फाइदा भनेको यसको लोकेसन हो। यो आयोजना देशकै मध्य क्षेत्रमा पर्छ। काठमाडौँ, पोखरा, भरतपुर र हेटौडाको करिब करिब मध्य भागमा छ। यो क्षेत्र देशकै सबैभन्दा धेरै ऊर्जा खपत हुने ठाउँ हो। त्यसैले यो आयोजनाले काठमाडौँ, पोखरा, भरतपुर र हेटौडालाई आवश्यक बिजुली प्रसारण लाइन नबनाइकन उपलब्ध गराउन सक्छ। ठूलो सहर नजिक यति ठूलो आयोजना भन्दा पर्यटन प्रवर्धनको सम्भावना पनि उत्तिकै छ। त्यसैले जलविद्युत आयोजना मात्र होइन, पर्यटन, माछा पालन, सहरी विकास लगायतका सबै पक्षलाई हेर्ने हो भने बूढीगण्डकी आयोजना महँगो भए पनि अति आवश्यक आयोजना हो भन्न सकिन्छ। बूढीगण्डकीको जलाशय बनेपछिको पर्यटकीय सम्भावना पनि उत्तिकै छ। फेवातालभन्दा 14 गुणा ठूलो ताल बनेपछि त्यो ताल क्षेत्र ठूलो पर्यटकीय केन्द्रको रूपमा विकास हुन सक्छ। बूढीगण्डकी जलाशयको वरपरको डाँडामा होटल, रेस्टुरेन्ट र रिसोर्टहरू खुल्न सक्छन्। यो जलाशय काठमाडौँ, पोखरा, भरतपुर जस्ता ठूला सहरबाट केवल 70-75 किलोमिटरको दूरीमा पर्छ। यहाँ दिनकै हजारौं पर्यटक आउन सक्छन्। बूढीगण्डकी क्षेत्र ठूलो व्यापारिक हब बन्न सक्छ। बूढीगण्डकीको जलाशयमा माछा पालनको पनि उत्तिकै सम्भावना छ। आयोजनाबाट विस्थापित हुनेहरूलाई व्यवस्थित सहर बनाएर पुनर्वास गराउँदा सहरी विकासको पनि सम्भावना ठूलो छ। त्यसैले भन्न सकिन्छ, बूढीगण्डकी आयोजना महँगो छ तर महत्त्वपूर्ण छ। त्यसैले सरकारले बूढीगण्डकी आयोजनालाई जसरी पनि बनाउनुपर्छ। यसलाई आर्थिक रूपमा सम्भाव्य बनाउन सकिने विभिन्न विकल्पमा छलफल गरेर छिटो निचोडमा पुग्नुपर्छ। तपाईलाई के लाग्छ, बूढीगण्डकी आयोजनालाई कसरी अघि बढाउँदा देशले लाभ पाउला? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।